भैँचला जस्तो छ।
के जस्तो छ बाबु तिम्रो घर?
मेरो घर भैँचला जस्तो छ।
के भैँचला भनेको?
भैँचला जस्तो होइन, यस्तो घर भएको।
त घरतिर लैजाऊ त, भित्र ल तिम्रो घर लैजाऊ त हामीलाई।
ल तिम्रो घर देखाउने है त। ल तिम्रो घर देखाउने बाबु। ल
मेरो घर यही हो, यस्तो छ, फोटो पारेको घर है।
बोल्दै जाऊ त।
अब घर भएको, अब बस्न उपाय नि छैन। अब भैँचला भने घर सबै लछ।
भित्र जाऊ घरभित्र, ल तिम्रो घरभित्र जाऊ न।
यही आउनुहोस्, मेरो घर यही हो।
ल भन त सबै दर्शकहरूलाई भन त, के भन्छौ, के भन्छौ ल भन।
भाइ यो पनि समात ल।
दर्शकहरू मेरो घर यस्तो, दर्शकहरू मेरो घर यस्तो,
उता गएर यता हेर, हामीलाई हेरेर ल अलि पर जाऊ हौ।
दर्शकहरू मेरो घर यस्तो भएको छ, यस्तो
ल बोल बोल,
दर्शकहरू यस्तो घर भएको छ। अब तपाईँहरूले मलाई सहयोग गरिदिनुहोस् होला भन्न चाहन्छु।
मलाई हेरेर भन ल, ल भन, मलाई हेरेर
सुरुबाट भन त ल। सुरुबाट
है अङ्कल, मेरो घर यस्तो भैँचला जस्तो छ, हजुरहरूले मलाई सहयोग दिनुहोस् होला, ऊ दिनुहोस् होला भन्न चाहन्छु।
ल भन।
बाबु तिम्रो पकाउने ठाउँ खोइ? घरको पकाउने ठाउँ
पकाउँदा ऊ
तिमी कहाँ बसेर खाना खान्थ्यौ देखाउ त ल, तिमी जाऊ त ल त्यो ठाउँमा कहाँ बसेर खान्थ्यौ।
यस्तै खान्छु, यस्तो गरेर खान्छु।
अनि मम्मी बुवाहरू कहाँ बस्नुहुन्थ्यो, कहाँनिर सुत्थ्यौ तिमीहरू, सुत्ने कहाँ?
आयो आयो आयो
अनि त्यो लुगा झुन्डेको लुगा चाहिँ कसको हो नि बाबु?
हाम्रो
तिम्रो हो?
अनि सुत्दा यहाँ डसनाहरू छैन बाबु? यत्तिकै यहीँ माथि सुत्छौ? केमा सुत्छौ यहाँ?
उसले उसले ऊ गयो, ऊ छ अनि ऊ छ
केले ओढेर सुत्छौ? केले?
ल ल
ऊ छ भाइ छ, भाइ छ, भाइ छ, पाली
यो अहिले कसले पकाएर खान्छ बाबु यहाँ? कसले पकाएर खानुहुन्छ यो घरमा?
दाइहरू छ, अनि उता पनि पाइछ।
दाईहरू हुनुहुन्छ? अनि हजुरको दाईहरूले के के गर्नुहुन्छ ल सबै भन्नु पर्यो। तिमी त काठमाडौँ, दाईहरू के के गर्नुहुन्छ? राम्रो राम्रो
दाइहरूले भात खानुहुन्छ, पानी खानुहुन्छ, अनि ढुङ्गा खानुहुन्छ।
त्यो त खानुहुन्छ कि? माथि नै होइन बाबु है, राम्रो तरिकाले भन्नु ल है। हेर्नुहोस् तपाईँले राम्रो तरिकाले हामीलाई भन्नुहोस्, तपाईँको दाईहरूले के गर्नुहुन्छ यहाँ?
ल म ल्याइदिन्छु। दाइहरूले
काम के गर्नुहुन्छ?
काम के गर्नुहुन्छ भने है, यस्तो के काम भने तिनीहरूको काम दिनभरि मोरी मोरी लमोरी बाल्ला बोक्छ है।
बित्नु भएको थियो। आमा बुवा नभएको एक्लो अनुजको घर हो यो। अनुजका दाजुभाइ हुनुहुन्छ तर उहाँहरू पनि सानो सानो हुनुहुन्छ र आफैले कमाइ गरेर खान सक्ने अवस्थाको हुनुहुन्न। त्यसैले अनुजको आफ्नै अङ्कलको सहारामा बसिरहनु भएको छ र अनुजको केही दाजुभाइ कसैले अरू अन्यत्र कसैले पाल्नु भएको छ। यो कुरा यहाँहरूले भिडियोमा हेरेर पनि स्पष्ट हुन सक्नुहुनेछ। यो विषयमा हामीले जानकारी गराउनेछौँ। अनुजका नजिकका आफन्त इष्ट मित्रहरूसँग पनि हामीले राखेर तपाईँहरू समक्ष हामीले यो दृश्यलाई स्पष्ट देखाउने प्रयास गर्नेछौँ। यो अनुजको, मैले आफूले ठ्याक्कै भन्दा यो अनुजको गोठ जस्तो घर तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा। हेर्नुहोस्, हामी यहाँनिर आउँदैछौँ र अनुजको यहाँनिर के छ, यहाँभित्र हेर्न मिल्छ? ओके, यो चाहिँ अनुजको घर हो। यहाँ अनुजले खाना बनाउनको लागि पनि प्रयोग हुने सामान हामी देखिरहेको छौँ, देखाएको छौँ। एउटा चाहिँ नि यो गाग्री छ एन्ड त्यसपछि यो यहाँनिर एउटा ऱ्याक छ, केही छैन, सामानहरू पनि केही छैन, एउटा चुलो, सामान्य चुलो रहेछ, यो हामीले देख्न सक्छौँ। र यहाँनिर अलिकति लुगाहरू देखिएको छ। यो चाहिँ अनुजको दाईको लुगा हुनसक्छ। यतापट्टि फर्काउनुहोस् त, यतापट्टि यो अनुजको दाई चाहिँ यहाँ बस्नुहुन्छ भन्ने हामीले सुनेको हो। यो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ स्पष्ट। र यसरी अनुजको घरमै हामी आउनुपर्ने कारण चाहिँ के थियो भने अनुजको विषयमा जसरी मिडियामा कुराहरू सम्प्रेषण भएका छन् र कमला रिजालको बारेमा कुराहरू सम्प्रेषण भएका छन्, वास्तवमा कमला रिजालले बोलेका केही कुराहरू गलत कुराहरू थिए भन्ने कुरा उहाँले आफूले पनि यो कुरा मैले गल्ती बोलेँ, त्यो कुरालाई चाहिँ म क्षमा चाहन्छु, तर मेरो सोच एउटा मात्रै हो कि अनुजको भविष्य बनोस् भन्ने हिसाबले बोले भन्नुभएको छ। यो विषयमा पनि के हो, अझै इष्टमित्रहरूसँग पनि हामीले लिने प्रयास गर्दैछौँ र उहाँहरूले के भन्नुहुँदो रहेछ, साँच्चै उहाँले भनेको कुरा सही हो कि होइन, यो विषयमा पनि हामी तपाईँहरू समक्ष स्पष्ट जानकारी गराउनेछौँ। क्लिप काट है, भिडियो पनि त्यही
अनुजको घर यही हो, अनुजको घर उयो।
कुन चाहिँ हो?
कुन यो घर? यो अनुजको घर हो। यो घरले बताइरहेको छ कि अनुजको आर्थिक स्थिति र उनको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा जस्तो सुकै होस्, जस्तो सुकै टिका टिप्पणी होस्, तर पनि अनुजको अवस्था र स्थिति राम्रो छैन।
समादरणीय दर्शकबिन, यो अनुजको घर यहाँले देखिसक्नु भएको छ। यो चाहिँ अनुजको काकाको घर हो। हामी अनुजको काकालाई पनि बोलाएको छौँ। यो अनुजको काकाको घर रहेछ र यहाँनिर अनुजको काका बस्नुहुन्छ र अहिले यहीँनिर चाहिँ खाना खुवाउनेदेखि लिएर अनुजको दाई पनि यहीँ बस्नुहुन्छ होला। यही विषयमा हामी जानकारी यहाँहरू समक्ष गराउँदैछौँ। समादरणीय दर्शकबिन, तपाईँ अनुजको काका होइन?
हजुर हजुर
तपाईँ त अनुजको काका हुनुहुन्छ।
हजुर
यो घरमा चाहिँ अहिले पनि बस्छन् उनको दाजुभाइ?
हजुर।
यो घरमा
यो दाजुभाइ बस्छन्, दाइ बहिनीहरू।
को को बस्छन्? दाइ बहिनीहरू यहीँ बस्छन्, यहीँ सुत्छन्।
हजुर।
खाना कहाँ खान्छन्?
खाना पकाएर बनाएर खान्छन्।
यहीँ खान्छन्।
हजुर।
यहाँ त खासै त्यस्तो सामान देखिएन र
छ भाँडाकुँडा यताउति छ, ल्याएर खाने गर्ने।
भाँडाकुँडा छ।
अब आइसी छैन होइन, जोडेर ल्याउने, कहीँबाट खोजेर ल्याउने, खाने गर्ने।
ए हजुर, तपाईँले पनि सहयोग सपोर्ट गर्नुभएको छ होला नि त।
हजुर गर्नु। अब मेरो पनि बुढाहरू छन्, मैले अब सके त थोरै थोरै त गर्नु पऱ्यो, अब नसके त अब के गर्ने मैले।
के काम गर्नुहुन्छ तपाईँले?
मैले यस्तो खेती किसान खाने खोज्ने, मेलापात हिँड्ने, कमाउने, ल्याउने, खाने, केही बाटो अरू छैन।
अब अहिले चाहिँ मिडियामा जसरी सञ्चार क्षेत्रमा भाइरलै भएको छ नि त, तपाईँले देख्नु भएको छ नि, जुन कुरा कमला रिजालले झुट बोलेर पैसा कमाउने भाँडो बनाइने एउटा बच्चालाई भनेको छन्, तपाईँको चाहिँ नि दाइको छोरा हो, तपाईँको दाइको छोरालाई के भन्नुहुन्छ कमला रिजालको बारेमा?
हजुर हजुर। दिदीको बारेमा दिदीले
त्यो मिडियामा भनेको कुराहरू जति कमेन्टहरू आइरहेको छ नि, यस्तो रहेछ भन्ने कुरा भएको छ, उहाँले जुन कुरा मेरो यो नजिकको मान्छे होइन भनेको कुराहरू सुन्नुभयो तपाईँले होइन, त्यो गरिसक्नु उहाँले भनिसक्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो विषयमा तपाईँको राय के छ, तपाईँले के भन्नुहुन्छ?
मेरो दिदी हो होइन। अब उहाँलाई भेट्नुभयो, मानिसहरू भेट्नुभयो भन्नुभयो होइन। अब उहाँलाई अब मेरो भाइलाई भेटेँ, मेरो भाइलाई यस्तो म अब आमा बाउ पनि हुनुहुन्न, मलाई यो भाइलाई राम्रो गरिदिन्छु, कहीँ गयो मैले सहयोग गरेर कहीँ गएर कसै हजुरहरूलाई कहीँ भेटेर कोही कुरोहरू मेरो भाइलाई माथि बनाउँछु, सहयोग गर्छु, के पढाउँछु, कहीँ केही गर्छु भनेर उहाँले गर्नु चाहना गर्नुभयो, त्यो धेरै हामीलाई खुसी लाग्यो। हजुर सर, यति नै।
तर जुन कुरा झुट बोल्नुभयो भन्नुभएको छ नि, त्यो विषयमा त एकदमै चर्चा, त्यो विषयले त यति चर्चा पाएको छ, त्यो विषयमा क्लियर गर्नु न।
हजुर। त्यो त झुटो होइन सर, होइन होइन।
तर नजिकको त तपाईँहरू आफन्त हुनुहुन्न रहेछ, उहाँले त आफ्नो रूपमा भन्नुभयो कि यो बाबुको भविष्य बनाउनुको लागि पनि मैले केही कुरा बोलेँ होला, त्यसको लागि भन्नुभयो।
दिदी हो, दिदी हो। हजुर।
तपाईँले चाहिँ के सोच्नुहुन्छ, दिदीले त्यो भनेको भए हुन्थ्यो नभनेको भए हुन्थ्यो, के?
अनि ठिक हो। अब दिदीले के भन्नुभयो कसो भन्नुभयो त्यो जुन अब कुनै बेला झुट पनि बोल्नुभयो होला, कुनै बेला के गर्नुभयो होला। अब मेरो दिदी हो, भाइ हो। अब त्यस्तो दिदीले अब बोल्नुभयो के बोल्नुभयो कसो अब कुनै कुरो बोल्दाखेरि मिस्टेक हुनसक्छ सर, त्यही हो।
अहिले हामी यो अनुजकै घरमा आएको छौँ अघि। अब तपाईँले यो अब तपाईँको त माइती घर रहेछ होइन, अनुजको स्थिति यस्तो छ भनेर यसरी लान्छु भन्ने खालको प्लान चाहिँ, योजना चाहिँ कसरी बनेको हो यो? अथवा चाहिँ उहाँ डाइरेक्ट भेटियो भन्नुभयो नि तपाईँले, त्योभन्दा अगाडि चाहिँ अनुजलाई लाने सोच बनाउनु भएको थियो कि थिएन? यस्तो अवस्थामा घर रहेछ के हो?
त्यो मलाई त्यो पहिलाको केही पनि थाहा छैन, म यहाँ आएको पनि छैन, घरमा आएको पनि त होइन। बाबुलाई यो सोच बनाएर मैले लगेको होइन, अब मैले लगेकै होइन, मैले भेटेकै काठमाडौँमै भेटेको बाबुलाई, मैले बानेश्वरमा भेटेको हो बाबुलाई।
अनुज, तिमी यो घरमा सुत्या छौ, तिमी आफ्नो घरमा यहाँ सुत्या छौ कि छैनौ? खाना खाएको छौ कि छैनौ यहाँभित्र?
छ।
कहिले थाहा छ?
अस्ति नि
अस्ति नै। को कोले बनाएर खान्थ्यौ नि खाना?
मम्मीले बुवाले।
तिमीलाई याद छ मम्मी बुवासँग यहाँ सँगै बसेको, खाना खाएको, घुमेको याद छ?
छ।
ल सम्झाउ त मलाई सम्झना दिलाउ त, तिम्रो बुवा मम्मीसँग खेलेको, बसेको, घुमेको केही कुरा याद छ? कुनै कुराहरू सम्झेको छौ?
छ।
ल त भन त।
हामी दौरा बोक्छौँ अनि हामी दौरा बोकेर आगो बाल्छौँ अनि भात बसाल्छौँ मम्मीले, अनि त्यही हो।
जे जे थाहा छ त स्पष्ट भनिदिनु त।
त्यही त। अनि मैले थाहा भएको चाहिँ हो, मैले बानेश्वरबाट बाबुलाई लगेको हो, कुनै मैले घरमा आएर लगेको होइन। अब दिदीहरूले लगेको थिए अरे यहाँबाट, लाँदाखेरि उनीहरूले म पाल्न सक्दिनँ के अरे मेरो अब मेरै अब बच्चाहरू छन्, स्कुल पठाउनु पर्छ, अब खान दिनुपर्छ, लाउन दिनुपर्छ, लाउन खाना दिन त त्यति ठुलो कुरो होइन, अब उसलाई मैले सबै उ गर्नुपर्छ, म भ्याउँदिनँ, मेरो ड्युटी छ भनी त्यस्तै त्यस्तै कुराले अनि दिदीले त्यस्तै भनेर मैले बाबुलाई लिएर गएको हो। मैले बानेश्वरमा भेटेर लगेको हो। मैले दिदीले त्यो सल्लाह दिएपछि मैले बानेश्वर हस्पिटलमा उनीहरूले पनि पसल गर्ने होइन, त्यही पसलबाट मैले लगाएँ।
भनेपछि तपाईँको दिदी भिनाजुले चाहिँ बाबुलाई लिएर जानुभएको थियो।
दिदी भिनाले लया रहेछन्, त्यो कुरो नि मलाई थाहा छैन।
ए, तपाईँलाई थाहा थिएन बाबुलाई, पछि तपाईँ काठमाडौँ भेट्नुभयो, उहाँले पाल्न सक्दिनँ भन्ने अवस्थाले चाहिँ।
मैले भेट पाल्न भन्नाले नि अब पाल्न त सक्ने, अब भिनाजु पसल गर्छन्, दिदी अब जागिरे हो थापथली हस्पिटलको, अब सक्न त सक्ने, अब उनीहरूलाई त्यही त हो नि, भुरा भुरा देखेर झ्याउ लाग्यो नि। अलि ठुलो भएको भए त काम गर्न सक्थे होला, अब यताउति पकाउने खाएको भाँडा माझ्न सक्ने भए त उनीहरूलाई राख्नुहुन्थ्यो होला। अब सानै उसैको स्याहार सम्हार गर्न पर्ने हुनाले गर्दा उनीहरूले अब म राख्दिनँ घर पठाइदिन्छु भन्ने कुरा त्यस्तै अब यहीँबाट मैले यहीँ धादिङबाटै सुनेपछि बिचरा आमा पनि छैन बाउ पनि छैन, कसले खाना देला कसले लाउन देला, अब त उनी त सानो छन् नि, अरू हेरी त उनी सानो छन्। अनि त्यही हुनाले गर्दाखेरि मैले लगेको सिभिल हस्पिटलबाटै लगाएको।
अब भन्छन् नि आफ्नै गाउँको मान्छे रहेछ, अब के सहयोगको लागि उहाँले आफूलाई पनि आउँछ कि भन्ने हिसाबले पाल्नुभयो भन्ने कुरा आउँछ। ठ्याक्कै भनिदिनुहोस्, अनुज र तपाईँको नाता चाहिँ के पर्दो रहेछ?
नाता ऊ ठुल्बाको नाति हो, म अब उसको बाजेकै अब छोरी परेँ। अब नाता डोर्याउँदै लाँदा म फुपू पर्छु, ऊ भदा पर्छ।
भनेपछि नजिकैको त होइन, ठ्याक्कै फुपू पर्नु हुँदो रहेछ। अलिकति नाता लगाइयो भने फुपू चाहिँ पर्नु हुँदो रहेछ।
म फुपू पर्छु। हजुर, फुपू पर्ने हो म।
फुपू पर्नु हुँदो रहेछ। जस्तो कि अब के स्वार्थले कमला रिजालले अनुजलाई आफूसँग राख्नु भएको थियो भन्ने कुराहरू प्रष्ट पारिदिनुहोस् न अलिकति।
अब के उसले स्वार्थले राख्नु नि, अब योभन्दा अति अगाडि यस्तो स्वार्थ केही थाहा भएन। जब बाबु मिडियामा आएर संसार भाइरल हुन थाल्यो त्यही प्रश्न सोध्दै गएको हो। अब के हुनु, मैले सरकारी स्कुलमा बाबुलाई भर्ना गरे हो, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। अब बाबु अब अलि राम्रो छन्, अब त्यहीँ सिभिल हस्पिटलमा बसेर पानी बेच्दा बेच्दै अब एउटा बहिनीले भिडियो बनाउनु भयो, बाबु राम्रो छ भन्नुभयो, मिडियाहरूलाई कुरा गर्नुभयो। कुरा गरेपछि अनि पछि आएर बाबुसँग अनि कुरा गर्नुभएको त हो नि। अब कुनै मिडियामा बाबुलाई ल्याएर मैले कमाउँछ बाबु लिएर खाम्ला भनेर हिँड्ने भए त मैले माघको 8 गते बाबु भेटेको, मैले त्यतिखेरै गर्थेँ होला।
जस तपाईँले बाबुको राम्रोको लागि, बाबुको भविष्यको लागि सोचेर होइन, तपाईँले चाहिँ अलिकति कुरा मिलाउनु भएको रहेछ,
मैले एउटा कुरा किने अब आफ्नो अब माइती गाउँको मान्छेलाई मैले होइन भन्नलाई बाबुको स्वार्थको लागि, बाबुलाई पढाउनको लागि मैले त्यो एउटा झुट बोलेको हो, मेरो लागि होइन।
आफ्नो लागि चाहिँ होइन।
अब योभन्दा अगाडि नि मैले 20-21 वर्ष भइसक्यो काठमाडौँ बसेर मैले भारी नै बोकेर खाएको छु। सोध्नुहोस् मेरो माइतीलाई नि यसले कति के गर्छ भन्ने कुरा सबै थाहा छ। कुनै बाबुलाई लगेर मैले यस्तो के अरे बाबुलाई मिडियामा लगेर भाइरल बनाउला भनेर मैले लगेको पनि होइन। र अब हजुरहरूले नि सोध्नु, अब माघको 8 गते लगेको बच्चा अहिले त हो नि बाबुको यो चर्चामा आएको बाबु अहिले भर्खरै होइन र।
भनेपछि हो नि, माघ, फागुन, चैत, वैशाख, जेठ भन्ने 4-5 महिना भइसक्यो।
अनि अब अनि कुनै मैले चर्चा गरौँला भनेर लगेँ होइन, बाबु त्यस्तो दुःख अवस्थामा थिए हो, मैले बाबुको राम्रो हुन्छ, मेरो पनि दुई दुईवटा छोराछोरी छन्, हुन त म कुनै अब एकदम पुँजीपति र म पैसावाला भएर बाबुलाई लगेको त मैले होइन।
आफ्नै माइती गाउँको बाबु होइन, त्यसलाई चाहिँ अब त्यत्तिकै बेवारिसी अवस्थामा छोड्न भएन, बुवा आमा पनि छैनन् होइन,
हजुर, होइन, जो नै भए पनि छोडिन्न त्यो अवस्थामा, अब जो कोही भए पनि छोड्ने अवस्था हुँदैन, सोधखोज गरिन्थ्यो होला।
छोड्ने थिएन हो। तपाईँलाई दया लागेकै हो, माया लागेकै हो, त्यो हिसाबले बाबुलाई लिएर राख्नु भएको है।
हो हजुर, हो
अब जस्तो कि अब बाबुको पढाइलाई त त्यतिकै अन्यलमा छोड्नु भएन है, बाबुको जुन डक्टर बन्ने चाहना छ त्यसलाई पनि त सपना पुरा गर्नु पर्यो होइन।
हजुर
अब जति पनि विदेशमा हुनुहुन्छ नेपाली मनहरू हुन्छ, जो स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ बाबुलाई सहयोग गरौँ, केही रकम पठाउँ भन्नुभएको छ होइन।
हजुर
अब त्यो रकमलाई अस्तव्यस्त पार्नु भएन होइन।
हजुर।
उहाँ अन्यलो पर्नु भएको थियो योभन्दा अगाडिको एउटा भिडियो आइसकेपछि होइन, पैसा पठाउने हो कि होइन भनेर अब एउटा झुटो पर्दाफास हुने टाइपको एउटा कुरा आएको थियो। तपाईँले स्पष्ट रूपमा राखिसक्नु भएको छ। अब चाहिँ बाबुको पढाइको लागि के कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब पढाइको लागि हजुरहरूले त्यस्तो नसोधिदिनु हो, मैले बाबुको लागि हो मैले भनेको, मैले नचिनेको मान्छे हो भने एउटा मेरो एउटा झुट भएको हो, अरू अब रियली नै हो। बाबुको ठुलो सपना छ, बाबुको सपनालाई नरोकिदिनु होला, अब त्यही भन्न चाहन्छु।
एउटा क्वेसन गर्छु मैले, बल्ल सम्झेँ, त्यो अस्ट्रेलिया जाने कुरा आइरहेछ नि, त्यो विषयमा के भन्नुहुन्छ?
हजुर,
त्यो बाबुलाई अस्ट्रेलिया पठाउनु पर्ने किन नपठाएको भन्ने कुरा पनि आएछ है कमेन्टहरू, र
अब आफ्नै भतिजो जस्तो मान्छेलाई अब उता अरूसँग जिम्मा लगाएर पठाउनु पनि त भएन भन्ने कुराहरू होला।
यो विषय यो भनिदिनुहोस् न।
अब होइन आफ्नै मान्छे नहोला, मैले कुनै मान्छे पालेको भए नि जब मसँग बसेपछि त मेरो छोराछोरी जस्तै भयो नि भएनन् र। मैले एक्कासी अब उहाँको के हो कसो हो मैले नबुझिकन, मैले थाहा नपाइकन हुन्छ म दिन्छु भन्ने कुरा मलाई आउँदा पनि आउँदैन। एक त अब यतातिरको मान्छेले पनि अब मैले त जन्मदर्तासम्म जम्मै गरेर मैले लिएर गएको छु बाबुलाई, लिएर गएपछि अब घर सल्लाह पनि हुन पर्यो, मेरो मात्रै खुसीले हुँदैन।
अब यो जुन अस्ट्रेलियाको विषयमा कसरी आएको थियो कुरा, तपाईँलाई कसैले के भनेको थियो त्यो विषयमा भनौँ, के भनेको थियो, कसरी आएको थियो कुरा
खोइ अब फोन उहाँहरूले त डाइरेक्ट मलाई फोन गर्नुभएको हो, बाबुको भविष्य हेर्नु, तपाईँको पनि यस्तो रहेछ, दुई दुईवटा बच्चा अब पढाउन गाह्रो हुन्छ, अस्ट्रेलिया पठाउनु भन्नुभयो। अनि त्यसो भन्दाखेरि बाबुले त मलाई छोडेर जान मान्दैन, भाइहरूले देख्नु भएको नि, बाबुले मलाई छोडेर कहीँ हिँड्दैनन्। अनि बाबुको अब यस्तो अवस्था छ, तर बाबुलाई म रुवाएर चाहिँ पठाउँदिनँ, बाबुको खुसीले म जान्छु भने पनि म रोक्दिनँ भन्दाखेरि अनि 3 महिनाको टिकट हामी मिलाइदिन्छौँ यहाँ बस्न खानको लागि, बाबु नरोतिन्जेलसम्म हजुर यहाँ आएर बस्नुपर्छ भन्ने कुरा गर्नुभयो।
भन्नुभयो।
त्यो जन्म दर्ता भन्नुभयो नि, कसको नाउँमा कसरी?
उसकै बाबाको मम्मीको नाममा।
उसको बाबाको नाउँमा बनाउनु, तपाईँ पछि आएर बनाउनु भयो, पहिला बाबुलाई
बाबुलाई जब मैले लगेँ मसँग लगेपछि त स्कुल हाल्न त जन्म दर्ता खोज्छ चाहियो।
चाहियो
अब मेरो बनाउनलाई त अब म त सिन्धुली पुग्न पर्यो, त्यही पनि अब मैले उनको घरमा आएर सल्लाह नगरिकन मलाई बाबु चाहियो भनेर मैले जन्म दर्ता गराउन नि मिलेन, मिलेर अनि मैले यहाँ आएर अनि बाबुको जन्म दर्ता गराएर अनि मैले लिएर गएको, अनि लगेर अनि स्कुल सरकारी स्कुलमा भर्ना गरेँ।
पर्यो। अब चाहिँ अहिले चाहिँ बाबुलाई अलिक राम्रो स्कुलमा पढाएर उसको भविष्य बनाउँछु भन्ने सोच्नु भएको थियो, यो बिचमा अलिकति समस्या पऱ्यो अनि यता आउनु भएको थियो।
होइन, यस्तो हो कि खासमा भन्दाखेरि जस्तो कि बाहिर जति पनि भिडियो हेर्नु भएको थियो नि दर्शकबिनहरूले, उहाँहरूले चाहिँ बाबुको बुवा आमा हुनुहुन्न होइन, उहाँले चाहिँ पाल्नु भएको थियो, उहाँको मन यसरी नै पग्लिएको थियो, त्यस कारणले बाबुलाई सहयोग गर्न चाहनु भएको थियो होइन। उहाँ आफन्ती पर्नु हुँदो रहेछ, अब के कसरी पठाउँ, ए बाबुले ठग्ने हो कि खाने हो कि भन्ने कुराहरू पनि रह्यो होइन। अब यो विषयलाई चाहिँ अलिक बोलिदिनुहोस् तपाईँले।
यो विषयमा चाहिँ अब अलिक क्लियर भन्न खोजेको, तपाईँले बोलेको कुरा होइन, जस्तो के के कुरा झुट बोल्यो भनेर, यस्तो झुट बोल्ने मान्छेलाई कसरी पैसा पठाउने, यसले त कमाउने भाँडो बनाएर रहेछ भनेर सबैले कम्प्लेन गरे होइन। त्यो विषयमा चाहिँ अब हामी घरमै आयौँ, बाबुको अवस्था पनि हेऱ्यौँ, बाबुलाई साँच्चै सहयोग चाहिने रहेछ भन्ने कुरा चाहिँ देख्यौँ हामी। अनुजलाई सहयोग चाहिँ चाहिने हो भन्ने देख्यौँ र अनुजले पनि तपाईँलाई धेरै माया गरेको र तपाईँ बिना चाहिँ कसैसँग नबस्ने भन्ने कुरा पनि सेयर गर्नुभयो।
हजुर,
भनिदिनुहोस् न त अब सबै दर्शकहरूलाई,
अब त्यही हो, के भन्नु अब बाबुलाई अब अस्ट्रेलियाको कुरा आइरहेको हो। अस्ट्रेलियामा अब मैले पनि सानो बाबुलाई हुन्छ उनीहरूको घर सल्लाहले सबैले मिल्छन् भनी अस्ट्रेलिया पठाउने हो। अब मैले कुनै बाबुलाई यो भाइरल बनाएर र बाहिर भाइ छोरोलाई के अरे बाबुलाई चर्चित बनाएर मैले खाम्ला भनेर मैले यस्तो गरेको होइन। यति अब मैले गर्ने थिएँ हो, गर्ने थिएँ भनेदेखि म काठमाडौँ बसेर 20-21 वर्ष भइसक्यो, मैले योभन्दा अगाडि पनि गर्थेँ होला, त्यो होइन। अब बाबुको भाग्यको कुरा हो, अब उनको भाग्य नै सम्झिन पर्यो, अरू के भन्नु छ र।
दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँलाई आएको नराम्रो कमेन्टहरू छ नि त, यस्तो झुट बोल्ने महिला यस्तो यस्तो भन्ने छ। अब सबै आनन्दले तपाईँले के कुराले के भन्नुभएको थियो भन्ने कुरा र अब चाहिँ बाबुको भविष्यको लागि दर्शकहरूसँग, शुभेच्छुक शुभचिन्तकहरूसँग हजुरलाई सहयोग गरिरहेका, गर्न खोजिरहेकाहरूमा त एउटा नराम्रो सन्देश गएको छ नि, उहाँहरूको लागि के भनिदिनुहोस् न त।
अब हो, अब मेरो बाबुको लागि मैले हो एउटा कुरो झुट बोलेँ होइन, अब त्यही बाबुकै लागि हो, मैले कमाएर खाम्ला भनेर मैले झुट बोलेको त होइन। हो थिए बाबु आफ्नै हो, अब आफ्नो हुँदाखेरि अब भन्नुभयो कसै कसैले अब आफ्नो मान्छे हो भनेर सहयोग नगर्न नि सक्नुहुन्छ होला भन्ने कुरा त्यस्तै आएर मैले होइन भनेको हो। त्यसमा अब नराम्रो
जे होस्, झुट बोल्दाखेरि चाहिँ एउटा कुरा झुट बोल्नाले अलि अप्ठ्यारो चाहिँ पर्यो भन्ने चाहिँ यहाँलाई लागेको छ र त्यो कुरा चाहिँ अहिले चाहिँ क्लियर गरेँ भन्न खोज्नु।
हजुर मलाई पनि लाग्यो। हजुर हो, मैले बाबुको भविष्य सोचेरै हो मैले एउटा कुरा झुट बोलेँ। हुन त कुनै मिडियासँग सल्लाह गरेरै मैले झुट बोलेको हो। अब मैले यस्तो हो, मेरो आफ्नो मान्छे हो, यसरी भोलि मलाई नराम्रो हुन्छ कि भनेर मैले सल्लाह गरेँ होइन।
त्यो बोल्ने त्यो झुट कुनै त्यस्तो त्यो सल्लाह गर्ने झुट बोल्ने भन्नुभयो नि, त्यो मिडिया कुनै भन्न सक्नुहुन्छ यो मिडियासँग सल्लाह भएको थियो?
खै मलाई त अब मिडिया त कुन कुन हो, तर मैले सल्लाह चाहिँ गरेको हो।
जे होस् तपाईँलाई चाहिँ मैले भन्न खोजेको तपाईँलाई हुन्छ नि, अब बाबुको भविष्य बन्छ भने होइन, यसरी जाउँ भनेर राम्रो भए पनि सुझाव दिने त्यो कुन मिडिया थियो
हजुर हजुर, अब खोइ कुन मिडिया हो, म त नामसाम थाहा पाउन्न, अब कुन कुन हो, अब यत्तिकै हो मान्छे गुटुटु आउनुहुन्छ, म कसैलाई चिन्दिनँ, अब मिडियाको नामै भन्न जान्दिनँ म।
त्यस पहिलो अन्तर्वार्तामा त्यो भन्नुभयो हो।
होइन होइन, पहिला होइन, पछि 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 बिचरा अब रेशम भाइले हो पहिला भिडियो ल्याएको, अब त्यसमा कुनै नराम्रो छैन नि, छ त कुनै नराम्रो, जब बिग्रिँदै गयो त पछिबाट बिग्रिएको हो नि त।
भनेपछि जे होस् अनुजको सहयोगको लागि चाहिँ यसरी जानुभयो भने राम्रो हुन्छ भनेर चाहिँ केही मिडियाकर्मी साथीहरूले चाहिँ सुझाव दिनुभयो, त्यही अनुसार जानुभयो तपाईँ।
हजुर, उहाँले त्यही भन्नुभयो, त्यही भनेअनुसारमा जाँदाखेरि आज यहाँ पुर्याएँ। अब के भन्नु, अब बाबुको पढाइको लागि नबिगारिदिनु। अब बोल्न म धेरै बोल्न पनि चाहन्न, अब जति बोल्नु मैले बोलिसकेँ, अब झुट भएँ, अब एउटा कुराले गर्दा म झुट भएँ, अब त्यस्तो नसोधिनु, मैले बाबुको लागि झुट बोल्ने बाध्यता भयो मलाई, अब त्यसको लागि माफ।
ठिक छ, ठिक छ। अब समस्या आयो, समस्यालाई समाधान पनि कसरी गर्नुपर्छ त्योतिर पनि ध्यान दिनुपर्छ होइन। बाबुको उज्जवल भविष्यको लागि हामी सबैले कामना गर्नुपर्छ। बाबुको पढाइ, बाबुको जुन लक्ष्य छ त्यसलाई हामीले बिचमै त्यत्तिकै छोड्नु हुन्न होइन। जति सहयोग आउँछ त्यो सहयोगलाई हामीले राखेर होइन बाबुको पढाइको लागि एउटा कुनै स्कुलमा विद्यालयमा भर्ना गरेर त्यसमा अक्षय कोष जस्तो स्थापना निर्माण गरेर आएको पैसा त्यही सञ्चित गरेर बाबुलाई चाहिँ पढाउनु लेखाउनु पर्छ।
हजुर
यो कुरामा तपाईँ सहमत हुनुहुन्छ?
छु म किन नहुने, यही बाबुको पढाइको लागि यत्रो झुट कुरा बोल्दैछु होइन, त्यो मेरो हातमा चाहिन्छ, मलाई खर्च गर्न पर्छ भनेर मैले त्यस्तो भने होइन। हुन्छ, बाबुलाई कुनै ठाउँमा खाता खोलिदिएर बाबुको नाममा राखेँ, म धेरै खुसी छु।